नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो इन्टरभेन्सनल पेन म्यानेजमेन्टमा चाहिँ जुन एउटा एडभान्स टेक्नोलोजी प्रयोग हुन्छ, त्यसको बारेमा चाहिँ भन्न जाँदैछु। त्यसलाई चाहिँ हामीले भन्छौँ रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन। भनेको जुन नर्भहरू हुन्छ, जुन दुखाइलाई बोक्ने नर्भ अथवा कुनै पनि दुख्ने एरियाबाट तपाईँको जुन दुखाइ लिएर जाने नर्भलाई नै ड्यामेज गरेर चाहिँ कसरी दुखाइलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ भनेर भन्न जाँदैछु। पहिला चाहिँ यो रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन भनेको के हो भनेर भन्छु। यो भनेको चाहिँ एक किसिमको मेसिन हुन्छ, जसले चाहिँ तपाईँको जुन इलेक्ट्रिकल करेन्टलाई चाहिँ हाई फ्रिक्वेन्सीमा कन्भर्ट गरेर जुन नर्भ हामीले ड्यामेज गर्नु छ, त्यहाँसम्म निडल नर्भमा पुऱ्याउँछौँ। त्यो चाहिँ तपाईँको कुन एरियामा गर्नु छ, त्यो अनुसार आइदर युएसजीको मद्दतबाट अथवा सिएम अथवा क्याथबाट हेरेर त्यहाँसम्म पहिला सुई पुऱ्याउँछौँ र त्यो सुईलाई चाहिँ त्यो मेसिनसँग कनेक्ट गर्छौँ र त्यो मेसिनले चाहिँ जुन इलेक्ट्रिकल करेन्टलाई चाहिँ हाई फ्रिक्वेन्सी अक्सिलेसन गर्छ, जुन टिस्यु निडलको टिपमा चाहिँ जुन टिस्यु मुभमेन्ट गरेर हिट जेनेरेट गर्छ, भनेको तपाईँको तताउँछ र नर्भ ड्यामेज गराउँछ र यसरी चाहिँ दुखाइ म्यानेज गर्नेलाई चाहिँ हामीले रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन भन्छौँ। अब यो रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन कति प्रकारको हुन्छ भनेर धेरैले सोध्नुहुन्छ। कमनली हामीले जुन रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन छ दुखाइमा हामीले गर्ने, यसमा चाहिँ एउटा कुल्ड रेडियो फ्रिक्वेन्सी भन्ने हुन्छ, अर्को चाहिँ कन्भेन्सनल रेडियो फ्रिक्वेन्सी भन्ने हुन्छ, अर्को भनेको चाहिँ पल्स रेडियो फ्रिक्वेन्सी भन्ने हुन्छ, अर्को भनेको चाहिँ bipolar radio frequency nerve ablation भन्ने हुन्छ। कुल्ड भनेको चाहिँ यसमा चाहिँ अर्को एक्स्ट्रा सिस्टम पनि कनेक्टेड हुन्छ, जुन कुल्ड सिस्टम भन्ने हुन्छ। त्यसले चाहिँ तपाईँको जुन निडलको टिपको वरिपरि जुन हामीले छिराएको नि त्यसले चाहिँ अलिक धेरै एरिया पोल्छ अथवा डढाउँछ। त्यसले चाहिँ स्पेरिकलले चाहिँ ताकि तपाईँको कुनै पनि दुखाइको नर्भ नछुटोस् भन्नको लागि यो cooled radio frequency nerve ablation mode use गरिन्छ। यो चाहिँ विशेष गरेर जोइन्टलाई मात्रै गरिन्छ। विशेष गरेर यो घुँडाको लागि र ढाडको जोइन्टको लागि चाहिँ विशेष गरेर ठुलो लिजन भयो भने सक्सेस रेट बढी हुनाले यो दुइटामा चाहिँ बढी गरिन्छ। ठुलो लार्ज जोइन्ट र ब्याकमा चाहिँ बढी गरिन्छ र आजकल नेकको जुन स्पाइनमा पनि गर्न सुरु गरिएको छ। तर सबै नर्भमा चाहिँ cooled radio frequency nerve ablation गर्न सकिँदैन, किनभने यो निडल पनि ठुलो हुन्छ, लिजन पनि जुन ड्यामेज पनि ठुलो गर्छ र सबै एरियामा चाहिँ काहीँ काहीँ चाहिँ नजिकमा चाहिँ एकदम इम्पोर्टेन्ट स्ट्रक्चर पनि हुन्छ। त्यस्तो एरियामा चाहिँ हामीले यो कुल्ड रेडियो फ्रिक्वेन्सी गर्न सक्दैनौँ। अर्को मोड भनेको चाहिँ कन्भेन्सनल रेडियो फ्रिक्वेन्सी मोड हुन्छ। यसमा चाहिँ जुन पहिल्यैदेखि चलन चल्तीको मोड हो, यसमा चाहिँ के हुन्छ भने जुन 80 डिग्री सेन्टिग्रेडमा हिट गरिन्छ साधारणतया 90 सेकेन्ड, कुनै कुनै ठाउँमा चाहिँ कम पनि गरिन्छ। स्पेसल्ली जुन हाम्रो ट्राइजेमिनल न्युराल्जिया भन्ने हुन्छ, त्यहाँ चाहिँ हामीले 60, 65, 70 फर 60 सेकेन्ड गरिन्छ। जुन स्फेनोप्यालाटाइन छ, त्यहाँ पनि अलिक कम नै गरिन्छ, 70 डिग्री। नेकको रिजनमा पनि अलिक कममै गरिन्छ, किनभने यिनीहरूमा चाहिँ इम्पोर्टेन्ट स्ट्रक्चरहरू पनि नजिक हुने हुनाले एकैचोटि हाई डिग्रीमा हिट गरिँदैन। र अर्को भाषामा बुझ्नुपर्दा रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन भनेको चाहिँ हिट गरेर नर्भ ड्यामेज गर्ने हो। र अर्को मोड भनेको चाहिँ pulse radio frequency nerve ablation। यो चाहिँ रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन भए पनि यसमा चाहिँ हिट गरिँदैन। यसमा चाहिँ तपाईँको 42 डिग्री सेन्टिग्रेडमा चाहिँ नर्भ स्टिमुलेसन जस्तो, न्युरो स्टिमुलेसन जस्तो मेकानिजमबाट यसले काम गर्छ, बायोकेमिकल अल्टरेसन। यसमा चाहिँ रियल नर्भ ड्यामेज हुँदैन। यो चाहिँ पल्स रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसनको चाहिँ तपाईँको सबै नर्भ चाहिँ हामीले ड्यामेज गर्न मिल्दैन। जुन नर्भ हामीले ड्यामेज गर्न मिल्दैन, त्यस्तो नर्भहरूमा चाहिँ पल्स रेडियो फ्रिक्वेन्सी मोड, जुनमा हामीले कुल्ड र कन्भेन्सनल मोड गर्न सक्दैनौँ, त्यस्तो नर्भहरूमा चाहिँ हामीले तपाईँको pulse radio frequency nerve ablation mode गर्न सक्छौँ। एब्लेसन पनि हुँदैन यसमा, पल्स रेडियो फ्रिक्वेन्सी मात्र भन्न सकिन्छ यसलाई। र अर्को भनेको चाहिँ bipolar radio frequency nerve ablation भनिन्छ। बाइपोलर भनेको चाहिँ दुईवटा निडल छिराएर ठुलो लिजन बनाउनको लागि गरिन्छ साधारणतया। यसले पनि लार्ज लिजन बनाउँछ, सक्सेस रेट हाई हुन्छ। र बाइपोलर रेडियो फ्रिक्वेन्सी चाहिँ स्पेसली जुन पेसमेकर पेसेन्टहरूमा चाहिँ अरू रेडियो फ्रिक्वेन्सी मोडभन्दा चाहिँ सेफ मानिन्छ। र यसरी हामीले रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसनबाट ट्रिटमेन्ट गर्छौँ। अब धेरैले सोध्नुहुन्छ, यसरी जुन रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसनबाट चाहिँ कस्तो कस्तो दुखाइलाई म्यानेज गर्न सकिन्छ भनेर सोध्नुहुन्छ। एकदम कमनली युज हुने कन्डिसन भनेको चाहिँ एउटा फेसमा एउटा ट्राइजेमिनल न्युराल्जिया भन्ने कन्डिसन हुन्छ, एकदमै बेसरी दुख्ने, अर्को नाम यसलाई सुसाइडल पेन पनि भनिन्छ, त्यति धेरै दुख्छ।
त्यसमा चाहिँ हामीले ट्राइजेमिनल नर्भमा जुन ब्रान्चबाट धेरै दुखाइ छ, जस्तै V1 भनेको यो, V2 भनेको यो, V3 भनेको यो तलको रिजन हुन्छ र जुन रिजनमा बढी पेन छ त्यही नर्भलाई चाहिँ तपाईँको यो एङ्गल अफ माउथबाट अलिकति बाहिरबाट मिसिनबाट हेरेर एउटा सुई छिराएर त्यो नर्भ आउने एरियासम्म पुर्याएर तपाईँको नर्भ ड्यामेज गरिन्छ। र नर्भ ड्यामेज गर्नुभन्दा अगाडि कुनै पनि रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन गर्नुभन्दा अगाडि चाहिँ त्यो निडल सही ठाउँमा छ कि छैन भनेर चाहिँ सेन्सरी र मोटर स्टिमुलेसन गरिन्छ। सेन्सरी स्टिमुलेसन भन्नाले त्यो नर्भले जुन सप्लाई गर्ने एरियामा चाहिँ त्यहाँ स्टिमुलेट गर्दा त्यहाँ झमझमाउने ऊ हुने हुन्छ कि हुँदैन, अथवा त्यहाँ मोटर स्टिमुलेसन गर्दा त्यो एरिया चल्छ कि चल्दैन भनेर टेस्ट गरेर त्यो नर्भ कन्फर्म गरेर मात्रै हामीले नर्भ ड्यामेज गरिन्छ। सेन्सरी एन्ड मोटर स्टिमुलेसन चाहिँ म्यान्डेटरी छ फर सेफ्टी पर्पज। अर्को कमनली गर्ने भनेको चाहिँ हामीले ब्याकमा जुन फ्यासेट आर्थ्रोप्याथी भन्छौँ, जुन ब्याकको जोइन्टहरू, तिनीहरूमा चाहिँ कन्भेन्सनल रेडियो फ्रिक्वेन्सी गरेर मिडियल ब्रान्चको नर्भलाई ड्यामेज गरिन्छ। त्यस्तै लामो समयदेखि खुट्टा झमझमाउने, ब्याकमा नर्भको डिस्क प्रोल्याप्स भएर खुट्टा झमझमाउने भएको तर डिस्क चाहिँ ठिक भइसक्यो, लामो समयसम्म पनि खुट्टा झमझमाउने गएन अथवा डिस्क पनि ठिक भएन, लामो समयदेखि खुट्टा झमझमाउने छ भने त्यस्तो जुन नर्भमा चाहिँ यो नर्भ चाहिँ हामीलाई चाहिन्छ, चाहिने नर्भहरू चाहिँ कम्प्लिटली ड्यामेज गर्न मिल्दैन। यस्तो नर्भमा चाहिँ हामीले पल्स रेडियो फ्रिक्वेन्सी मोड गर्छौँ, जुनमा चाहिँ मोटर मुभमेन्ट पनि चाहिन्छ, जुन कम्प्रोमाइज गर्न मिल्दैन, तिनीहरूमा चाहिँ हामीले ड्यामेज गर्न मिल्दैन। Pure sensory nerve, genicular nerve, specially जोइन्टहरूलाई supply गर्ने नर्भहरू, जोइन्टभित्रको जुन पेन बोक्ने नर्भहरू हुन्छ तिनीहरूलाई चाहिँ हामीले ड्यामेज, जस्तै निमा चाहिँ जेनाइकुलर नर्भ ब्रान्च भन्ने हुन्छ जोइन्टको वरिपरि, त्यसलाई चाहिँ हामीले कन्भेन्सनल अथवा कुल रेडियो फ्रिक्वेन्सीबाट चाहिँ कम्प्लिटली ड्यामेज गर्न सक्यौँ। साधारणतया कमनली युज हुने कन्डिसन चाहिँ यिनीहरू हो। अरू पनि धेरैमा धेरै कन्डिसनमा युज हुन्छ। स्पेसल्ली हामीले बुझ्नुपर्दा यदि मिक्स नर्भ छ, मोटर पनि सेन्सरी पनि छ र मोटर कम्पोनेन्ट कम्प्रोमाइज गर्न मिल्दैन र त्यो नर्भबाट दुखेछ भने चाहिँ हामीले पल्स रेडियो फ्रिक्वेन्सी गरिन्छ। अन्य केसमा चाहिँ यो नर्भलाई कम्प्रोमाइज गरे पनि शरीरलाई फरक पर्दैन भन्ने नर्भलाई चाहिँ कन्भेन्सनल गरिन्छ। किन भन्दाखेरिमा चाहिँ कन्भेन्सनल रेडियो फ्रिक्वेन्सी गरेको नर्भको चाहिँ पेन रिलिफ अलिक बढी हुने र लामो समय हुन्छ। त्यही भएर त्यो नर्भ ड्यामेज गर्न मिल्छ भने चाहिँ हामी फर्स्ट चोइस ड्यामेजमै जान्छौँ। यदि ड्यामेज गर्न मिल्दैन भने मात्रै पल्समा जान्छौँ, किनभने पल्स रेडियो फ्रिक्वेन्सीमा चाहिँ ड्युरेसन अफ रिलिफ पनि कम हुन्छ र कतिपय केसमा सक्सेस रेट पनि कम छ, तुलना कन्भेन्सनल अथवा कुलको भन्दा पल्स रेडियो फ्रिक्वेन्सीको कम छ। बाइपोलर भनेको चाहिँ त्यो लिजन अलिकति ठुलो बनाउन मन भयो अथवा ठुलो बनाउन चाहियो भने दुईवटा निडल हालेर हामीले बाइपोलरबाट गर्न सक्छौँ। अब धेरैले सोध्नुहुन्छ यसरी नर्भ ड्यामेज गरेपछि कति समय दुखाइ जान्छ त भनेर सोध्नुहुन्छ। यो चाहिँ तपाईँको ठाउँ अनुसार पनि अलिकति फरक छ अथवा टेक्निक अनुसार पनि फरक पर्छ अथवा कुन साइजको निडल, पातलो निडलले गरियो कि ठुलो निडलले गरियो भन्नेमा पनि भर पर्छ र एकुरेसी त्यो निडल कतिको एक्ज्याक्टली राख्न सकियो भन्ने कुरामा पनि ड्युरेबिलिटी फरक पर्ने गर्दछ। साधारणतया हामीले चाहिँ जुन हेर्दाखेरि जुन ट्राइजेमिनल न्युराल्जियामा चाहिँ तुलनात्मक हिसाबले लामो समय पेन रिलिफ भएको भेटिन्छ हैन, धेरैजसोको चाहिँ 2 देखि 5 वर्ष हुन्छ, कोही कोहीको अलिक छिटै पनि आउन सक्छ, तर पहिलाको इन्टेन्सिटीमा चाहिँ तुरुन्तै सक्सेस भएको केसमा चाहिँ तुरुन्तै पेन आउँदैन। अब घुँडामा चाहिँ 6 महिनादेखि 2 वर्षसम्म हुनसक्छ र ब्याकमा पनि 1 देखि 2 वर्ष हुने गर्दछ साधारणतया। तर यो डिपेन्ड गर्छ चाहिँ तपाईँहरूको हाम्रो जुन स्पेसली जोइन्टको खिएर दुखेको केसमा गरिएको छ भने हामीले पछि रिस्टोरेसन अफ लाइफ कति गऱ्यौँ, हामीले त्यो जोइन्टलाई कति एक्टिभ गरायौँ भन्ने कुरामा पनि भर पर्छ। हामीले एक्टिभ गऱ्यौँ, रेगुलर एक्सर्साइज गऱ्यौँ, वेट मेन्टेन गऱ्यौँ भने चाहिँ तपाईँको तुरुन्त दुखाइ नआउन पनि सक्छ। र सँगसँगै यदि हामीले रिजेनेरेटिभ ट्रिटमेन्ट अप्रोच पनि गऱ्यौँ, नर्भ एब्लेसन गरेर दुखाइ कम पनि गऱ्यौँ र खिएको भागलाई रिजेनेरेट गर्नको लागि पनि प्लाज्मा थेरापी जुन पिआरपी थेरापी भन्छौँ अथवा बिम्याक बोन म्यारो कन्सन्ट्रेट थेरापीहरू गरियो भने यसले पनि ड्युरेबिलिटीलाई चाहिँ बढाउने काम गर्दछ। अब धेरै बिरामीले सोध्नुहुन्छ यो गरेर नसा ड्यामेज गरेर भोलि केही फरक पर्छ कि पर्दैन, खुट्टै नचल्ने हो कि हातै नचल्ने हो कि भनेर पनि सोध्नुहुन्छ। साधारणतया हामीले जुन नर्भ ड्यामेज गर्छौँ त्यो चाहिँ तपाईँको मोटर नर्भ ड्यामेज गर्दैनौँ, एक्सेप्ट ट्राइजेमिनलमा जुन भित्री ब्रान्च छ त्यो चाहिँ combination of motor and sensory हुन्छ। ट्राइजेमिनलमा चाहिँ हामी त्यो मोटर कम्पोनेन्ट कम्प्रोमाइजै गरेर भए पनि गर्नुपर्ने हुन्छ, किन भन्दा त्यसमा एक्सट्रिम पेन भएको हुन्छ। मेन हाम्रो पर्पज पेन कम गर्ने हुन्छ र त्यो गरेपछि 2-3 महिना त्यो साइडबाट नखानुहोस् भन्छौँ र मोटर पावर चाहिँ 2-3 महिनामै आउने गर्छ नर्भ ड्यामेज गरे पनि। अन्य केसमा चाहिँ हामीले मोटर कम्पोनेन्ट ड्यामेज गर्दैनौँ, जस्ट तपाईँको दुखाइको नर्भ हुन्छ त्यो मात्रै छुट्याएर ड्यामेज गर्ने हो। त्यही भएर त्यसले भविष्यमा मुभमेन्टमा आदि इत्यादिमा कम्प्रोमाइज गर्ने गर्दैन। र धेरैले सोध्नुहुन्छ तपाईँको एकचोटि गरेपछि कति समय धान्छ, जुन कुरा हामीले अघि नै पनि भन्यौँ, हामीले दुखाइ म्यानेज गर्ने भनेको सबै केसमा पर्मानेन्टली एकचोटि ड्यामेज गरेर दुखाइ जान्छ भन्ने हुँदैन। साधारणतया तपाईँको डिफिकल्ट सिचुएसनबाट कम्फर्टेबल सिचुएसनमा लानको लागि चाहिँ नर्भ एब्लेसन गर्ने हो। र यसलाई कति समय लैजाने भन्ने चाहिँ धेरै केसमा चाहिँ बिरामीमै डिपेन्ड गर्छ। यदि तपाईँहरूले रेगुलर एक्सर्साइज गर्नुभयो, शरीर एक्टिभ राख्नुभयो भने चाहिँ तुरुन्त दुखाइ आउँदैन। अदरवाइज तपाईँको नर्भ एब्लेसन गरे पनि केही वर्षमै दुखाइ आउने गर्दछ। यसरी हामीले रेडियो फ्रिक्वेन्सी नर्भ एब्लेसन ट्रिटमेन्टबाट चाहिँ विभिन्न खाले दुखाइलाई चाहिँ हामीले उपचार गर्न सक्छौँ। हस्त, नमस्कार।